नमस्कार, म ओमेन्द्र गुरुङ। आज 20 मे, 20 मेकै दिनमा वार्ता हुने भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यो वार्ता फेरि सर्यो र आज फेरि हाम्रो एकजना अभियन्ता ज्ञानराजजीले परराष्ट्र मन्त्रालयमा पनि परराष्ट्र मन्त्रीलाई भेटेर केही कागजहरू बुझाएको फेसबुकमा देखियो। यिनै कुराहरूको सेरोफेरोमा बसेर के भइराखेको हो त्यो कुरा बुझ्नको लागि आज म बेजिङ स्टोकतिर अनसनकर्ता वार्ताकर्ता पुष्प राणा घलेजीलाई भेट्नको लागि बेजिङ स्टोक आउँदैछु। ल नमस्कार भाउजू।
नमस्कार बाबु, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँकै कडा आडानले गर्दाखेरि 16 मार्चको वार्ता 2 हप्ताभित्र उपलब्धिमूलक छलफल गर्ने भन्ने कुरा आएको थियो। एकदम खुसी भएको थियो सबैजना, अब के आउँछ भनेर। तर आज 20 तारिक, मेको 20 तारिक, 2 हप्ता होइन 5 हप्ता भइसक्यो, एकदम ढिलो भइराखेको छ। अनि आजकै लागि सेट भएको वार्ता पनि फेरि सरेको रहेछ। अनि आज फेरि अचानक हाम्रो ज्ञानराज जी चाहिँ परराष्ट्र मन्त्रीलाई भेटेको कुरा फेसबुकमा आएको छ। उहाँले अब अनसन बस्ने कुरो पनि गरेको छ। यो तपाईँहरू G10 भित्र सल्लाह गरेर गएको हो कि अथवा उहाँले बुझाएको कुराहरू तपाईँहरूसँग छलफल गरेर बुझाएको हो कि के हो? यो कुरा सबै हाम्रो पीडित गोर्खाहरूलाई सत्य तथ्य प्रष्ट बुझाइदिनु पर्यो। ल
हस्, धेरै धन्यवाद तपाईँको यो जिज्ञासाको लागि। वास्तवमा आज 20 तारिक हामीलाई आजभन्दा लगभग एक महिना पहिला नै दूतावासबाट आज मिटिङ हुन्छ, त्यही पनि हाम्रो मिनिस्टरसँग हुन्छ भनेर इमेल आएको थियो। अनि हामीले तुरुन्तै त्यो इमेलको रेस्पोन्स गऱ्यौँ, खुसी लाग्यो। र हामी कतिजना मध्येबाट मात्रै गऱ्यौँ, अरू कति साथीहरूले त्यो इमेलको रेस्पोन्स गर्नु भएन। र मुख्यतया त झन् जो वार्ताको प्रमुख भनेर भन्नुहुन्छ आफैलाई जुतबहादुर गुरुङज्यूले, उहाँले पनि त्यो रेस्पोन्स गर्नु भएन। किनभने त्यस कारणले गर्दा मेजर टिकेन्द्र दल देवान ज्यूले पनि डक्टरको अपोइन्टमेन्ट थियो, उहाँले क्यान्सल गर्नुभयो आजको लागि, एक महिना पहिला नै
आजको मिटिङ एटेन्ड गर्ने भनेर।
गर्ने भनेर। अनि मेरो पनि छुट्टी मैले एक महिना अगाडि नै लिएको। हाम्रो अनसनकर्ता धनबहादुर गुरुङज्यूले पनि आज नै उहाँले छुट्टी लिनुभएको, त्यसपछि धर्म तामाङज्यूले पनि। अनि हामी यतिले चाहिँ छुट्टी लिएका थियौँ। अनि त्यो इमेलको पनि हामीले रेस्पोन्स गऱ्यौँ, एक्नोलेज गऱ्यौँ कि अब हामी आउँछौँ, खुसी लाग्यो, अब गोर्खाले न्याय चाहिँ छिटै पाउने भयो। किनभने त्यहाँ चाहिँ के लेखिएको थियो भने यो फिनान्सियल प्याकेजमा चाहिँ त्यसैमा रहेर छलफल गर्ने भन्ने लेखिएको थियो। त्यस कारण अलिकति खुसी छाएको थियो। फेरि लगत्तै त्यसको केही दिनपछि चाहिँ नि अब नेपालमा हाम्रो इन्डो पेसिफिक हेर्ने, विदेश मामिला हेर्ने मन्त्री चाहिँ मन्त्री मल्होत्रा, के अरे के
सीमा मल्होत्रा,
सीमा मल्होत्रा चाहिँ नेपाल जाने रे। त्यस कारणले ऊ नेपाल गएर आइसकेपछि चाहिँ नि फेरि मिटिङ बस्ने भनेर त्यो खालको अलिकति मिटिङै क्यान्सल भएको चाहिँ थिएन होइन, मिटिङ गर्ने कि नगर्ने भन्ने खालको अस्पष्ट स्पष्ट थिएन, त्यो खालको इमेल आयो। अनि हामीले होइन हुनैपर्छ यो मिटिङ भनेर, किनभने 16 तारिकको अडान अनुसार चाहिँ नि 2 हप्ता टाइम दिएकोमा फेरि 3-4 हप्तापछि त्यो इमेल आएको कारणले 20 तारिकको मिटिङ चाहिँ किन हुँदैन, हुनुपर्छ भनेर हामीले चाहिँ त्यसलाई फेरि जोडतोडका साथ अलिकति दबाबमूलक प्रकारको इमेल हामीले एम्बेसीमा पठायौँ। फलस्वरूप हाम्रो कार्यवाहक राजदूतले पनि एमओडीसँग त्यो रिक्वेस्ट गर्नुभएको छ, पटक पटक यसरी चाहिँ मिटिङ चाहिँ क्यान्सल गर्दा सार्दा गोर्खाहरूलाई एकदम निराशा भइसकेको छ, विश्वास गर्ने आधार पनि भएको छैन। त्यस कारणले गर्दा मिटिङ चाहिँ यसरी नसारौँ, हुनुपर्छ भन्दाखेरि पनि एमओडीले हाम्रो कार्यवाहक राजदूतलाई पनि नटेरेको अथवा मान्छे नगर्नेको जस्तो देखियो। फलस्वरूप आज मिटिङ भएन।
तर मैले हाम्रो कार्यवाहक राजदूतज्यूलाई पटक पटक फोन गरेर मैले सोध्ने बेलामा मैले धेरै रिक्वेस्ट गरेको थिएँ, धेरै मैले कोसिस गरेको छु, तर उहाँहरूले चाहिँ ठिकै छ, अब यो मन्त्री नेपाल गएर आइसकेपछि गर्ने कि यो मे महिनाभित्रैमा एउटा मिटिङ राख्ने, होइन भनेदेखि मेमा महिनाभित्र हुन सकेन भने जुनको पहिलो हप्तामा चाहिँ मिटिङ चाहिँ जसरी पनि राख्नुपर्छ भनेर मैले प्रेसर दिएको छु भन्नुभयो। उहाँलाई पनि गाह्रै होला होइन, त्यो भन्नुभयो। त्यस कारण आज मिटिङमा हामी गएनौँ र हामी छुट्टी त्यत्तिकै घरमै बसेर मनायौँ, त्यही नै हो। अनि बाँकी रह्यो तपाईँको प्रश्नअनुसार हाम्रो अभियन्ता आमरण अनसनकर्ता ज्ञानराजज्यूको कुरा आयो। उहाँले आज उहाँको टिमले भनौँ न चाहिँ नि माननीय परराष्ट्र मन्त्रीज्यूलाई जे बुझाउनु भयो त्यो बुझाएको साह्रै राम्रो हो। हामीले त्यसलाई राम्रो भन्छौँ, किनभने अभियन्ताहरू उहाँलाई गएर बुझाउने भन्ने अधिकार रहन्छ र ज्ञानराजज्यू पनि दुईपटक चाहिँ अनसन बस्नुभएको, त्यो उहाँ गएर त्यसरी नेपाल सरकारको ढोका ढकढक्याउनु उहाँको कुरा चाहिँ त्यो कुरालाई चाहिँ मैले सराहनीय नै ठान्छु। तर के भयो भने उहाँले जुन त्यहाँ बुझाउनु भएको छ, के बुझाउनु भयो त्यो हामीलाई थाहा छैन र ज्ञानराजजी नेपाल जाने कुरा पनि हामीलाई ग्रुप टेनसँग छलफल गरेर उहाँ चाहिँ जानुभएको होइन र त्यो बुझाइएको कुरा पनि चाहिँ जे बुझाउनु भएको छ उहाँहरूले त्यो पनि ग्रुप टेनमा छलफल गरेर ग्रुप टेन मार्फत चाहिँ गएको चाहिँ होइन। तर उहाँ के बुझाउनु भएको छ त्यो पनि हामीलाई थाहा छैन। त्यस कारणले गर्दा आजसम्म हामीले किनभने एमओडीले त पटक पटक इक्वल पेन्सन दिन सक्दैन भनेर हात उठाएको छ भनेर यो हाम्रो गोर्खा वार्ताका प्रवक्ता जुत गुरुङज्यूले मिडियामा बारम्बार भन्नुभएको छ। हामी सबैलाई थाहा छ होइन र, हामी सबैले सुनेका छौँ, हरेक मिडियामा बोल्नुभएको छ। अब दिँदै दिँदैन, दिनै माग्दैन भनेर भन्नुभएको छ। अनि हाम्रो पहिला पहिलाका राजदूतज्यूहरूले पनि त्यही भन्नुभएको छ, अब यसरी इक्वल पेन्सन चाहिँ दिँदैन, अब यसको चाहिँ केही समाधान खोज्नुपर्छ भनेर कुरा आइरहेको थियो। त्यस कारणले गर्दा हामी जब गएको डिसेम्बर 10 मा होइन कि कुन महिनामा, त्यहाँ चाहिँ ग्रुप टेनको मिटिङ थियो। त्यहाँ विभिन्न कुराहरू भयो अनि एजेन्डाहरू के राख्ने भन्ने सल्लाहहरू भयो। तर फेरि पछि आएर हामी एमओडीसँग चाहिँ बस्यौँ नि त, के अरे मिटिङ। त्यो बैठक बस्दाखेरि एमओडीबाट एउटा प्रस्ताव आयो, अफोर्डेबल सोल्युसनको त्यो प्याकेज चाहिँ बनाएर ल्याउनु भनेर प्रस्ताव आयो होइन। त्यो प्रस्ताव आउँदाखेरि पनि हाम्रो प्रवक्ताज्यूले त्यो वास्ता गर्नु भएन, उहाँले चाहिँ त्यो किसिमको बनाउनु भएन र हाम्रो टिम भन्नाले टिकेन्द्र दल देवान दाजु हामी सबै मिलेर सल्लाह गरेर त्यो किसिमको अफोर्डेबल सोल्युसनको कुरा बनाएर बुझा त्यो गइसकेर पनि त्यसैको आधारमा चाहिँ छलफल हुने र नेगोसिएसन पनि त्यसैको आधारमा जाने भनेर कुरा तयार भइसकेको अवस्थामा होइन, अवस्थामा अब हाम्रो टिम त्यसरी गएर चाहिँ नि ग्रुप टेनकै नाम लिएर बुझाउनु भएको छ अरे मैले आज थाहा पाएँ। मैले नेपालमा के छ कसो छ भनेर बुझेको थिएँ अनि सम्बन्धित ठाउँबाट पनि हामीलाई थाहा हुन आएको छ कि उहाँहरूले त्यहाँ के के लेख्नु भएको छ भन्ने कुरा पनि मोटामोटी अन्तै अर्कैबाट थाहा पाउँदाखेरि चाहिँ नि हामीलाई अलिकति कस्तो खालको किन होला भन्ने चाहिँ प्रश्न चाहिँ आशंका चाहिँ हामीलाई उठेको चाहिँ हो। तर यति राम्रोसँग वार्ताको चाहिँ माहौल बनिरहेको अवस्थामा होइन, त्यसरी ग्रुप टेनलाई पनि सल्लाह नगरिकन चाहिँ यतिकै गएर आफू खुसीले त्यसरी उहाँले बुझाउनु भयो। त्यहाँ के बुझाउनु भएको छ, हुन त राम्रै बुझाउनु भयो होला अथवा गोर्खाको हितकै निम्ति गर्नुभएको होला, त्यसलाई अन्यथा त नलिउँ, तर पनि उहाँले बुझाउनु भएका जुन प्रतिवेदनहरू छन् त्यहाँ ज्ञापन पत्र होला अथवा के फाइल बुझाउनु भयो होला, त्यसले चाहिँ नि भोलि हुँदै गरेको वार्ताको माहौललाई, किनभने ब्रिटिस एमओडीले त न्यु खोजिरहेछ, कसरी न्यु पाऊँ, यिनीहरूलाई कसरी चाहिँ दिन नपऱ्यो हुन्थ्यो भनेर 5 वर्षसम्म त हामीलाई झुलाइरहेको छ नि त होइन र, पटक पटक झुटो बोलिरहेको छ, झुलाइरहेको छ। त्यो अवस्थामा त्यसरी उहाँले इन्डिभिजुअली गएर बुझाउँदाखेरि तर उहाँले के भनेर बुझाउनु भएको छ अरे भने ग्रुप 10को तर्फबाट ग्रुप 10को भनेर बुझाउनु भएको छ अरे, तर ग्रुप 10लाई त थाहा छैन। यदि ग्रुप 10को भनेर उहाँले बुझाउनु भएको हो भने गेसोको सभापति ग्रुप 10को चाहिँ वार्ता मेम्बर होइन नेपालमै हुनुहुन्छ, उहाँलाई किन बोलाइएन त? ग्रुप 10कै कुरा गर्ने हो भने उहाँलाई त थाहा बोलाइएन नि त, त्यहाँ समावेश गराइएन नि त। किन? हामी त यहाँ थियौँ, हामीसँग त सल्लाह नगरी जानुभएको उहाँहरू। त्यस कारणले गर्दा यो सबै कुराहरू एकदम गम्भीर रूपमा हामीले छलफल गर्नुपर्दा हामीले उहाँलाई नराम्रो भन्न खोजेको पनि होइन, गर्न खोजेको त राम्रै हो होइन, गर्नु पनि पर्छ, उहाँको आफ्नो अधिकार पनि हो। नेपाल सरकारमा गएर त्यसरी आफ्नो अहिलेसम्म चाहिँ किन वार्ता सफल भएन भन्ने त्यसरी राख्नु त राम्रो कुरा हो। तर आजसम्म एक्लै एक्लै 5 वर्षसम्म हरेकले क्रेडिट लिने काम एक्लै एक्लै हरेक संस्थाले भिन्दै भिन्दै गरेर गएर त हामी पछि पऱ्यौँ। एकता हुनुपर्छ भन्ने हामी एकता हुनुपर्छ भन्दै बस्यौँ आजसम्म, ग्रुप 10 हुनुपर्छ भन्दै बस्यौँ, तर ग्रुप 10 चाहिँ नाम चाहिँ लिने, तर ग्रुप 10लाई चाहिँ कुनै पनि कुरा थाहा नहुने, पटक पटक उहाँहरू यसरी जानुहुन्छ। जुतबहादुर गुरुङले पनि पटक पटक एक्लै एक्लै गरेर सबै आफ्नो काम गर्नुहुन्छ। या चाहिँ 2022 देखिबाट आजसम्म पनि हरेक बैठकको पछि समीक्षा मिटिङ राख्नुपर्ने हो, ग्रुप 10को चाहिँ फेस टु फेस मिटिङ राख्नुपर्ने हो। प्रवक्ता भनी चाहिँ तीन तीनवटा चाहिँ पद चाहिँ होल्ड गरेको व्यक्तिले जुतबहादुर गुरुङले आजसम्म एउटा मिटिङ चाहिँ उहाँले राख्नु भएको छैन। अहिले 20 तारिकको मिटिङ क्यान्सल हुँदा पनि उहाँले समीक्षा मिटिङ राख्नुपर्छ कि पर्दैन? यदि भएन भनेर राजदूतलाई चाहिँ फोन गरेर चाहिँ के हो यो, तपाईँले हामीलाई फेस टु फेस मिटिङ राखेर यो कुरा स्पष्ट पार्नु पर्यो भन्नुपर्छ कि पर्दैन? क्यान्सल गरिसकेपछि उहाँले समीक्षा मिटिङ राख्नुपर्छ कि पर्दैन? त्यो चाहिँ गर्नु भएन। त्यो कारणले गर्दा हामी आफै आफै चार दिशातिर फर्केको कारणले, एकता नभएको कारणले आफैले मात्रै क्रेडिट लिने, मैले मात्रै गरेको भन्ने चाहिँ जुन अहिले त्यो किसिमको एउटा भाष्य तयार भएको छ, त्यो किसिमको एउटा हेर्ने बेलामा देखिन्छ। त्यस कारणले गर्दा चाहिँ हामी पछि परेका छौँ र हाम्रो गोर्खाहरूको मुद्दा चाहिँ समाधान हुन सकेको छैन भन्ने चाहिँ एकदमै हामीलाई लागिरहेको कुरा हो। त्यस कारणले अब चाहिँ म फेरि एउटा कुरा तपाईँकै यो युट्युब च्यानलबाट के भन्न चाहन्छु भने, उहाँले के बुझाउनु भयो भनेर हामीलाई स्पष्ट थाहा नभएको कारण हामीले 5 वर्षसम्म लगभग 16-17वटा बैठक बसिसक्यौँ एमओडीसँग र हामी ग्रुप 10को पनि गर्दाखेरि यति बेलासम्म के भयो, के कुरामा हाम्रो चाहिँ छलफल भयो, के कुरा एमओडीले के भन्यो र हामीले के भन्यौँ, नेपाल सरकारको तर्फबाट राजदूतले चाहिँ के कुरा राख्नुभयो भन्ने कुरा सबै चाहिँ लेखेर टु the पोइन्टमा लेखेर र इक्वल पेन्सन दिँदैन भनेर चाहिँ एमओडीले अडान राखिरहेको अवस्थामा अफोर्डेबल सल्युसन फाइनेन्सियल प्याकेजको चाहिँ विषयलाई चाहिँ टेबल गरेर त्यसमा जाने बेलामा उहाँले दिनुभएको जुन दस्तावेज छ त्यो चाहिँ हामीलाई सार्वजनिक गर्नुभएको छैन। यदि त्यो कारणले वार्ता बिथलियो भने अथवा 2-4 वर्ष लाग्यो भने हामी कोही बाँचिरहने अवस्था छैन। त्यसकारण त्यो वार्ताको माहौललाई उहाँले त्यो कारणले बिथलियो भनेर नेपाल सरकारले पनि यिनीहरूलाई जति गरे पनि यस्तै यिनीहरू एकतामा आउँदैनन्, एकतै छैन यिनीहरूको। ग्रुप 10 भन्नुभएको छ, ग्रुप 10को मान्छे एउटा ज्ञानराजजी मात्रै हुनुहुन्छ त्यहाँ, हुन त अरू अरू पनि सबैजना विद्वान हुनुहुन्छ, जस्तो हाम्रो एलबी घिसिङ, एसपी घिसिङ अनि हाम्रो होम सुनुवार त्यहाँ जानुभएको छ होइन। अनि त्यसपछि अर्को एकजना हाम्रो क्याप्टेन हिमाल राई जानुभएको छ। त्यहाँबाट मैले हाम्रो शेर्पाजी पनि देखेको छु, मैले उहाँलाई राम्रो चिन्दिनँ तर अनुहार हेर्दा अनि यहाँ कहिले कहिले हेर्दाखेरि त्यस्तो लाग्यो मलाई। उहाँहरू पनि उति नै हकदार हो, किनभने उहाँहरू हामी सबै एउटै पीडित हौँ, उहाँहरू पनि जानुभएको छ, उहाँहरूले गरेको कुरा राम्रो छ। तर त्यो बुझाइएको छलफलै नगरिकन एकतर्फी बुझाइएको चाहिँ जुन कागज छ, जुन चाहिँ त्यो दस्तावेज छ, त्यसले वार्ताको माहौल चाहिँ बिग्रियो भने चाहिँ त्यसको जिम्मेवारी लिने कि नलिने प्रश्न त्यहाँ छ।
होइन, जिम्मेवारी लिने कि नलिने, ग्रुप 10 को नाम गरेर दिनुभएको छ।
ग्रुप 10 को नाम भनेपछि तपाईँहरू अस्ति 10 तारिकको दिनमा सबैले साइन गरेर बुझाएको त्यो 11वटा पोइन्ट बुझाएको भए त राम्रो हुने थियो नि त।
एक्ज्याक्टली, एकदम सही कुरा उठाउनु भयो। अब त्यो 11वटा पोइन्ट चाहिँ हामी ग्रुप 10ले नै सही गरेका छौँ र एक नम्बरमा चाहिँ त्यो अफोर्डेबल सोल्युसन, अफोर्डेबल भन्ने लेखाएको छ नि त त्यहाँ, होइन, त्यो लेखेको छ। अब त्यो एक नम्बर बुँदा अनि अरू बाँकी तपसिलका कुराहरू पछि बिस्तारै गर्न जाने, छलफल गर्दै जाने भनेर त्यो 11वटा पोइन्टमा हामी सबैले सिग्नेचर गरेर त्यो बुझाइसकेको अवस्थामा, होइन, बरु अब हामीले चाहिँ यो अवस्थामा चाहिँ हामी छौँ, होइन, अनि यो जुन विषयमा छलफल गरेर चाहिँ टुङ्ग्याउनु पर्ने हो त्यो चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो भन्नुपर्ने ठाउँमा अब म फेरि अनसन बस्छु भनेर भन्नुभएको रहेछ, त्यहाँ त लेख्नु भएको छ, होइन। अब हो, उहाँले दुई पटक अनसन बस्नुभएको छ। कति ठाउँमा चाहिँ म दुई पटक बसेँ, मैले गरेँ, म मात्रै बसेँ भनेर चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति दिनुभएको छ सोसियल मिडियामा, मैले सुनेको छु। तर बस्नुभएको हो, उहाँ एउटा अभियन्ता हो, त्यागी मान्छे हो, उहाँले धेरै गर्नुभएको छ, उहाँलाई हामी सम्मान गर्छौँ, कदर गर्छौँ, होइन, एक प्रकारले क्याम्पेनर हो। हामीले उहाँलाई चाहिँ हाम्रो दाजु, हाम्रो अभिभावक भनेर उहाँलाई सम्मान पनि गर्छौँ, गरिरहेका पनि छौँ। तर उहाँले त्यसरी जाने बेलामा कमसेकम हामी दुईजना हङ्गर स्ट्राइकरलाई चाहिँ सल्लाह गरेर म यसरी जाँदैछु, तिमीहरूको अवस्था के छ, होइन भनेको भए हामी तिनैजना पनि जान सक्थ्यौँ, होइन दसैँजना हामी जान सक्थ्यौँ, नेपाल सरकारलाई प्रेसर दिनको लागि जान सक्थ्यौँ, होइन। तर उहाँले त के भन्नु, मैले मात्रै बसेको यो अनसन, म दुईचोटि बसेको, मैले गरेको, त्यो प्रकारको अभिव्यक्ति दिनुभयो। त्यसले कारणले पनि अलिकति दुःख चाहिँ लाग्छ, तर केही छैन, इतिहासले बोल्छ त्यो कुराहरू। उहाँले हामीलाई बसेको छैन भन्दा पनि इतिहासले बोल्छ नि त, होइन। त्यस कारणले एकता देखाउने, अब त्यहाँको माहौलको कुरा भन्छु म। परराष्ट्र मन्त्रालयमा उहाँले जहाँ जहाँ जानुभयो त्यो त हामीलाई रिपोर्ट आउँछ नि त, किनभने हाम्रो जेनजीको केटाहरू त त्यहाँ त हरेक मन्त्रीहरूको कोठा कोठामा हुन्छन्, को गयो, कसले के कुरा राख्यो भन्ने कुरा त एक एक रिपोर्ट त आउँछ नि हामीलाई, होइन। पहिलाचोटि दुईजना जानुभएछ, अनि त्यसपछि त्यहाँ कतिवटा कुरा राख्नुभयो, अनि हामी ग्रुप 10बाट भन्नुभएछ, अनि हजुरहरू ग्रुप 10 होइन र यहाँ त ग्रुप 10बाट दुईजना मान्छे आइरहेछन् भनेर त्यो युरोप विभागमा चाहिँ कुरा भएछ। त्यसपछि त्यो पनि मलाई भन्नुभयो, अनि मैले भने कोही होला ग्रुप 10 त हामी सबै यहीँ छौँ, एकजना ज्ञानराजजी चाहिँ जानुभएको छ भनेर मैले भने। अनि हुन त हो हामी सबैको एउटै एजेन्डा हो, त्यो गोर्खाहरूको हामी सबै एउटै हौँ भनेर मैले त्यसरी कुरा मिलाएँ। त्यस कारणले यी सबै कुरा चाहिँ अब बिग्रियो। ज्ञानराजजीले चाहिँ सबै कुरा, उहाँको टिमले चाहिँ सबै कुरा नसमेटेको हुनसक्छ। 5 वर्षसम्मको हाम्रो मेन कुराहरू कतिवटा प्रश्नको, कतिवटा इमेलको उत्तर त एमओडीले हामीलाई दिएकै छैन, अझसम्म दिएको छैन। त्यो इमेलको उत्तर दिनुपर्ने नि त, दिएकै छैन। नदिएको अवस्थामा अब कसरी जाने, एक भएर जाने अथवा जुन वार्ताको चाहिँ विषय चलिरहेको छ, त्यो फिनान्सियल प्याकेज चलिरहेको छ, त्यसलाई कसरी प्रेसर दिने भन्ने जानुपर्ने ठाउँमा अब त्यहाँ त अहिले कुरा के निस्केको थियो भने उहाँले त हामीलाई केही पनि भन्नुभएको छैन, तर जहाँ बुझाउनु भयो त्यो मोटामोटी कुराहरू सोध्ने बेलामा भर्ती बन्द गर्नु पर्यो के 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 भनेर लेखिएको छ अरे, त्यो कुरा चाहिँ तपसिलका ग्रहण बिस्तारै त्यो नेपाल सरकारको कुरा हो त्यो चाहिँ, होइन। यदि हाम्रो वार्ता विफल भयो भने कसरी जाने भनेर नेपाल सरकारसँग समन्वय गरेर हामी जान सक्छौँ नि त त्यो कुराहरूलाई, होइन, कहाँनिर रोक्ने, कहाँनिर के गर्ने भन्ने कुराहरू। त्यही कुरालाई मध्यनजर गरेर हामीले 5 वर्षसम्म के के भयो र कुन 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 कुरामा हलो अड्केको छ र अब चाहिँ कुन विषयमा चाहिँ वार्ता हुँदैछ एमओडीसँग भन्ने विषयलाई हामीले लेखेर तुरुन्तै हामीले परराष्ट्र मन्त्रालयमा हामीले फाइल पठाएका छौँ। किनभनेदेखि हामीले त ग्रुप 10कै ऊबाट यदि चाहियो भने, किनभने उहाँहरूले त्यो बुझाउनु भएपछि त चाहिँ त्यहाँ उहाँहरूले छुटाउनु भएको कुरा हुनसक्छ भन्ने प्रकारले हामीले चाहिँ सबैलाई देखाउनु मिल्ने गरेर सबैको साझा बनाएर हामीले चाहिँ त्यहाँ पठाएका छौँ। सकिएको पनि छ, होइन, इमेल गरेर हामीले आजै पठाइसक्यौँ है, त्यसपछि त्यो बुझाइसकिएको पनि छ। र अब यदि गोर्खाले त्यो चाहन्छ र फेरि पनि ग्रुप 10ले हामीलाई किन देखाउनु भएन दिनुहोस् भन्ने चाहन्छ भने पहिलो प्रथम त हामीभन्दा पहिला बुझाएको टिमले चाहिँ त्यो सार्वजनिक गरोस्। हामी त बकाइदा प्रेस मिट गरेरै जम्मैलाई देखाइदिन्छौँ, किनभने त्यहाँ लुकाउनु पर्ने, छिपाउनु पर्ने, कसैबाट चाहिँ के अरे लुकाउनु पर्ने केही पनि छैन त्यहाँ, किनभने पारदर्शितामा जानुपर्छ।
अहिले सबै भुपूहरूको आश गरेको चाहिँ नि वान अफ पेमेन्ट चाहिँ नि म्याक्सिमम पाइदिए हुन्थ्यो भन्ने, भान्जा भान्जीहरू युके आउन पाए हुन्थ्यो भन्ने खालको छ।
अझ
त्यो कुरा छ कि छैन भन्न मिल्छ?
त्यो कुरा त छुट्याउनै मिल्दैन, बुझ्नुभयो? हामीले जे बुझाएका छौँ नि त्यो कुरा विधवादेखि लिएर यो रिडेन्डेन्सी गएकाहरूदेखि लिएर हाम्रो एडल्ट बच्चाहरूदेखि लिएर यो जुन अफोर्डेबल सोल्युसनको कुराहरूदेखि लिएर होइन, जे जे त्यो चाहिँ हाम्रो चाहिँ डिमान्ड छ नि, इस्यु छ नि, त्यो सबै उल्लेख गरिएको छ। त्यहाँ लुकाउनु पर्ने केही पनि छैन। यदि आज बुझाइएको जुन उहाँले बुझाउनु भएको छ, उहाँले त सार्वजनिक गर्नुभएको छ नि त त्यो फोटो होइन, त्यो गरेपछि अनि हामीलाई चाहिँ के भने हामी हतार हतार तयार गरेर हामीले चाहिँ तुरुन्तै चाहिँ नि के अरे युरो विभागको युके हेर्ने विभागमा अथवा परराष्ट्र मन्त्रीको इमेलमा हामीले पठाएर पनि एक्नोलेज गरिसकेको अवस्था छ होइन। किनभने हाम्रो चाहिँ माग यो अहिलेसम्म 5 वर्षसम्म यो यो कुराहरू छलफल भयो टेबलमा, 17-18वटा मिटिङ बसियो होइन, अनि यस्तो भएको छ। अहिले आएर चाहिँ इक्वल पेन्सन हुँदै हुँदैन, हामी सक्दैनौँ भनेको कारणले उनीहरूले राखेको प्रस्ताव चाहिँ अफोर्डेबल सोल्युसनमा नै त्यसैमा रहेर चाहिँ के अरे वार्ता चाहिँ आज छलफल गर्ने आज 20 तारिकको दिनमा भनेर भनिएको थियो। अनि त्यसको लागि हामीले तयारी गरिराखेका थियौँ र हामी ग्रुप 10सँग पनि छलफल गरेर नै त्यो पठाउँला भनेर चाहिँ हामीले रेडी गरिराखेका थियौँ। टिकेन्द्र दाजु सँग मिलेर हामी सबै सल्लाह गरेर रेडी गरिराखेको थियौँ। यदि चाहियो भने चाहिँ ग्रुप 10मै छलफल गरेर दिनु पर्ला, 20 तारिकसम्म हेरौँ न भनेर हामी बसेका थियौँ। तर अचानक उहाँले त्यो बुझाउनु भएको आइसकेपछि अनि उहाँहरूले हामीलाई सल्लाहै नगरिकन, ग्रुप 10लाई सल्लाहै नगरिकन त्यो बुझाइसकेपछि ल अब यो चाहिँ के भयो भने उहाँहरूले यदि छुटाउनु भएको छ भने पनि यो चाहिँ दिनुपर्छ। यदि गोर्खाहरूले अथवा ग्रुप 10ले माग्छ भने हामी प्रेस मिट गरेर पुरै रिलिज गरिदिन्छौँ, तर उहाँहरूले के बुझाउनु भएको छ त्यो चाहिँ हामीलाई देखाउनुपर्छ होइन। अब यो अब चाहिँ यस्तो गर्नु पऱ्यो, ग्रुप 10 भनेर हाम्रो प्रचण्डले पटक पटक भन्नुहुन्छ नि, सांसद भवन चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने जस्तो भन्ने कहिले कहिले त्यो उखान हामी सुन्छौँ। त्यो प्रकारले ग्रुप 10 भन्ने, तर ग्रुप 10को कसैलाई पनि थाहै नदिकन खुसी खुसीले कहिले अल्टिमेटम दिन जाने, कहिले मुद्दा हाल्न जाने, कहिले चाहिँ नि के गर्ने होइन। अहिले फेरि थाहै नदिकन ग्रुप 10 भनेर चाहिँ बुझाउने, तर ग्रुप 10लाई चाहिँ थाहै छैन। कमसेकम ग्रुप 10को हाम्रो वाट्सएप एउटा चाहिँ छ नि त, ग्रुप छ नि त, त्यहाँ उहाँहरूले हामी यस्तो यस्तो गर्न जाँदैछौँ, हतारमा जानु पर्यो, अब ज्ञानराजजी हुनुहुन्छ, त्यस कारणले गर्दा यो हामी गर्दैछौँ है, तपाईँहरूको पनि केही थप्नु छ भने चाहिँ भन्नुभएको भए कति राम्रो हुन्थ्यो, एकता पनि देखिन्थ्यो होइन। तर पनि केही छैन, उहाँहरूले गरेको कुरा राम्रै हो, नराम्रो होइन, हामीले नराम्रो भन्दैनौँ है, त्यो हो। र अहिले यो सरकारलाई, नयाँ सरकार बनेको छ, मलाई त के मेरो व्यक्तिगत विचारमा मलाई के लाग्छ भनेदेखि यदि आजको मिटिङ चाहिँ क्यान्सल नगरेको भए सायद एमओडी चाहिँ थोरै पैसामा उम्किन सक्थ्यो। किन भन्नुहोस् न, हामी गोर्खालीहरू सोझो पनि छौँ, इमान्दार पनि छौँ, दयालु पनि छौँ हामीहरू होइन।
किन
त्यसकारण त यत्रो यो अर्काको देश बचाउनको लागि छातीमा गोली थाप्नको लागि भर्ती भएर आयो। आजसम्म हामीलाई इक्वल पेन्सन, इक्वल तलब नदिए तापनि अन्याय सहेरै भए पनि त बसिरहेका छौँ नि त, सोझो भएर इमान्दार भएर हो नि त होइन। यदि आजको मिटिङ एमओडीले क्यान्सल नगरेको भए उनीहरू एकदमै सजिलोसँग चाहिँ उम्किन्थ्यो। अहिलेको सरकार त्यो होइन नि त, फेरि पहिला पहिलाको जस्तो सरकार हो नि, डिएफआइडीमा भुल्ने होइन, अनि तिमीलाई यति गरिदिन्छु भनेर भुल्ने, ललिपप दिएर फकाएर फकिने सरकार होइन नि अहिले। अहिले त जेनजीको आन्दोलनले आएको चाहिँ एउटा एनर्जेटिक, एउटा पावरफुल सरकार छ। भोलि हामी गएर होइन यो कुरामा ट्राइपार्टी एग्रिमेन्ट अनुसारको चाहिँ आजसम्म इम्प्लिमेन्ट भएन, यो सबै कुरा के भन्छ अक्षरश पालन हुनुपर्छ भनेर चाहिँ हामीले भन्यौँ भने फस्दैन। यो पैसा छैन भनेर के अरे उम्किन पाउँछ? हाम्रो देशमा चाहिँ फाइनेन्सियल क्राइसिस भएको छ भने उम्किन पाउँछ? पाउँदैन, किनभने अधिकार त अधिकार हो नि त होइन। भनेपछि म के भन्छु भने झनै समस्यामा पर्यो। यदि आजको मिटिङ चाहिँ राम्रोसँग भइदिएको भए नेगोसिएसनमा हामी जान्थ्यौँ, अर्को मिटिङमा टुङ्गिन्थ्यो। गोर्खालीहरूले केही नभनी पायो भन्ने पनि हुन्थ्यो, हामीलाई खुसी पनि लाग्थ्यो। हाम्रो न्याय पर्खेर बसेका हाम्रा गोर्खा दाजु बा आमा दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरूलाई पनि एउटा राहत हुन्थ्यो। त्यसपछि अहिलेसम्म अन्यायको पीडा सहेर बसेको पनि अलिकति खुसी छाउँथ्यो होइन। अर्को मिटिङमा चाहिँ हामी टुङ्ग्याउँथ्यौँ यो कुरा र यिनीहरूलाई फाइदै पनि हुन्थ्यो। अब त यदि त्यस्तै हो भने त हाम्रो सरकार त अहिले त बलियो सरकार छ, अहिले त के भन्छ एउटा अन्याय सहँदैन होइन। तिमीले मेरो देशको चाहिँ के अरे जनताहरूलाई लगेर भर्ती गरेर लगेर जथाभावी हिनाबिना भेडा बाख्रा जस्तो व्यवहार गर्यो, ट्राइपार्टी एग्रिमेन्ट चाहिँ इम्प्लिमेन्ट किन गरेनौ भनेर सोधेर सबै गर्नुपर्छ भन्यो भने के गर्छ? हो कि होइन भन्नुहोस् त?
ल, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद भाउजू।
हजुर,
केही छुटेको छ भनेदेखिलाई चाहिँ समराइज गरिदिनु होला।
छुटेको चाहिँ त्यही हो, म फेरि पनि दोहोऱ्याएर भन्छु। वास्तवमा मार्चको 16 तारिक मलाई त्यो कुर्सीबाट उठ्न इच्छै थिएन, किनभने पटक पटक हामीले धोका भएको एमओडीबाट र विश्वास गर्ने कुनै आधारै थिएन। नभएको कारणले मलाई त्यहाँ त्यो यस अर नो नभनेसम्म चाहिँ हामीलाई रिटर्नमा ब्ल्याक एन्ड व्हाइटमा नदिएसम्म म चाहिँ यो ठाउँ छोड्दिनँ भनेर बसेको थिएँ। त्यति बेला अब हाम्रो अनि उसले त्यो के भन्छ जोर्ज स्मिथले चाहिँ नि एकदमै गम्भीरताको साथ अब मैले अहिले नै त्यसरी भनिहाल्नु मिल्दैन, त्यही भएर 2 हप्ता जति टाइम दिनुहोस्, हामी चाहिँ लेखेर कुन विषयमा छलफल गर्ने भनेर हामी चाहिँ पठाउँछौँ, इमेल गर्छौँ भनेर भनेपछि हाम्रो कार्यवाहक राजदूतले चाहिँ नि ठिकै छ नि त, अब यत्रो दिन त कुरियो कुरियो, अब चाहिँ टाइम दिउँ भन्ने हिसाबले गर्नुभयो। सबैको अनुहार हेर्ने बेलामा चाहिँ ठिकै छ भन्ने प्रकारको भएपछि 3 घन्टा चाहिँ मिटिङ चाहिँ होल्डमा त राखेँ। ठिकै छ नि त, म मात्रै कति अर्ग्यालो हुने त नि, हेरौँ न भन्ने प्रकारले चाहिँ म त्यहाँबाट उठेँ। तर अहिले आएर मलाई के पछुतो भयो भने उहाँहरूले भनेको पनि नमानिकन चाहिँ मैले अडान राखेर त्यहाँबाट उठ्नै नहुने रहेछ क्या, नत्र यत्रो 5 हप्ता लाग्ने थिएन नि त। अब आइन्दा चाहिँ नि त्यो अवस्था, त्यो मिटिङको, त्यो बैठकको त्यो माहौल हेरेर आमरण अनसनकर्ताहरूले कुनै अडान लियो भने कृपया बाँकी भएका ग्रुप 10 का सदस्यहरूले अथवा हाम्रो नेपाल सरकारको प्रतिनिधिहरूले पनि त्यो अडानलाई चाहिँ नि सपोर्ट गर्नुहोला। यदि फेरि त्यस्तो अवस्था आइहालेछ भनेदेखि अबको अडान चाहिँ त्यसरी उठिहाल्ने खालको अडान चाहिँ हुने छैन। मलाई अहिले एकदमै पछुतो परिरहेको छ त्यो दिनमा किन उठेँ भनेर। त्यो दिनमा म नउठेको भए अहिले यो आजको मिटिङ पनि क्यान्सल हुने थिएन, आजको मिटिङ बस्नुपर्ने पनि थिएन, सायद त्यति बेलै टुङ्गिन्थ्यो सबै कुरा। र अहिले गएर फेरि यो नेपाल सरकारसँग त्यो कुराहरू दिनु पनि पर्ने थिएन। अब यतिजनाले छुट्टी लिएर बसेर चाहिँ नि बेकारमा समय खेर फाल्नु पर्ने थिएन। धेरै पछुतो पर्यो। त्यस कारण अब आइन्दा चाहिँ यो किसिमको अवस्था चाहिँ नल्याइदिनु होला भन्ने अनुरोध गर्छु कि एकता भन्ने कुरा अति नै महत्त्वपूर्ण कुरा हो। भाइ फुटे गौँवार लुटे भन्ने चाहिँ उखानै छ हाम्रो। त्यसकारण अहिलेसम्म पछि परेको कुरा त मैले भनिहालेँ, हाम्रो प्रवक्ता जितबहादुर गुरुङज्यूले एक्लै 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 हिँडेर चाहिँ मै मात्रै मै मात्रै मै मात्रै म मात्रै गर्छु, मैले मात्रै जानेको छु भनेर उहाँले गर्नुभयो। कहिले ग्रुप 10मा बसेर मिटिङ फेस टु फेस राख्नु भएन। हामीले कतिचोटि दबाब दिन्थ्यौँ तर उहाँले कहिले पनि गर्नु भएन। त्यस कारण 5 वर्ष लाग्यो। यसको जिम्मेवारी पनि प्रवक्ताज्यूले लिने कि नलिने, ढिलो भयो, कति मान्छे न्याय पर्खेर मरे, त्यसको जिम्मेवारी पनि लिन एउटा नैतिकता त हुन्छ नि त मान्छेको, होइन? मेरो कारणले ढिलो भयो, मेरो कारणले यस्तो भयो भन्ने कुरा नैतिकता हुन्छ नि त मान्छेको। उहाँले त्यो जिम्मेवारी लिने कि नलिने? यदि यस्तो हो भने अब नेपाल सरकारले तोकेको मान्छे भनेर भन्छ, यदि नेपाल सरकारले तोकेको व्यक्ति हो भने त राजदूत सरह भयो नि त, ऊ त राजदूतसँग मिलेर काम गर्नु पर्यो नि त, किन गोर्खासँग आएर चाहिँ बसेर चाहिँ म प्रतिनिधि हो भन्नु पर्यो त? त्यस कारण यी सबै कुरा आजसम्म भ्रममा पारियो क्या, भ्रममा पारियो। हामी सोझो, इमान्दार, अति सरल, छिट्टो विश्वास गर्ने भएको कारणले हाम्रै मान्छेहरूले पनि त्यसको फाइदा उठाए जस्तो लाग्यो मलाई चाहिँ अहिले। अनि बाँकी रह्यो हाम्रो ज्ञानराजजी, म शुभकामना दिन्छु। हाम्रो नेपालका हाम्रो सत्याग्रहका हाम्रो दाजुहरू पनि, उहाँहरू पनि अति विद्वत हुनुहुन्छ, विद्वान हुनुहुन्छ।
उहाँले पनि राम्रै गर्न खोज्नुभयो होला। तर त्यति विद्वान मान्छेले होइन ज्ञानराज, ग्रुप 10 त हामीले भनेर दिन्छौँ, ग्रुप 10को टिमसँग सल्लाह गरिस् त अथवा गरौँ न भनेर भन्नुभएको भए पनि त अझै हामीले त अझै विद्वान भनेर मान्थ्यौँ नि त, होइन? त्यो पनि उहाँले किन सम्झिनु भएन? कमसेकम हाम्रो त बलिदान छ नि त, हामी त हाम्रो बलिदानको कारणले चाहिँ नि वार्ताको ढोका खुल्यो। नेपाल सरकारलाई पनि हाम्रो बलिदानको कारणले टेबलमा ब्रिटिस त्यो मन्त्रीहरूसँग I contact गरेर मिटिङ बस्ने चाहिँ त्यो माहौल तयार भयो। हाम्रै बलिदानको कारणले यी गोर्खा मेजर भनी टोपलिएकाहरू चाहिँ गएर मन्त्रीसँग बसेर आफूले खाना नपाएको, रोटी मात्रै खाएको, पाउरोटी मात्रै दिएको भन्ने कुरा राख्न पाए। तर त्यही बलिदान गर्ने मान्छेलाई चाहिँ अवहेलना गरेर हामीसँग सल्लाह पनि नलिने भनेपछि कहाँसम्म चाहिँ आफ्नै वर्गको मान्छेले चाहिँ हामीलाई त्यो किसिमको व्यवहार गरेको छ। तर यसको जिम्मेवारी चाहिँ लिने कि नलिने भन्ने प्रश्न हो मेरो चाहिँ। त्यसकारण अब पनि तपाईँहरूले त्यो के बुझाउनु भएको छ ग्रुप 10मा चाहिँ कृपया राखिदिनुहोस्। र हामीले पनि के चाहिँ दिएका छौँ, तपाईँहरूले छुटाएको कुरा हामीले दिएका छौँ, तर हामीले पारदर्शिताको सबै कुरा राखेर दिएका छौँ। तपाईँहरूले हामीलाई त्यो देखाउनु भयो, यो बुझाएको देखाउनु भयो भने हामी त प्रेस मिट गरेर सबैलाई सार्वजनिक गरिदिन्छौँ। त्यस कारणले गर्दा म आज तपाईँहरूसँग यही कुरा हुन्छ, अब एक्लै एक्लै मैले मात्रै गरेको भन्ने क्रेडिट यस्तो किसिमको चाहिँ अवस्था नआओस्। र अब मुखमा आइसकेको वार्ता अलिकति भए पनि एउटा आउँछ कि भन्ने आशा गरेर बसिरहेको अवस्थामा यो गुम्यो भने जिम्मेवारी लिनुपर्छ नैतिकताको आधारमा भन्दै म बिदा हुन्छु। हस्, जय गोर्खा।